अब त्यस्तो त कसैले पनि आरोप लगाएका छैनन्, किन थाहा छ कि अध्यक्ष सबैप्रति साझा हुनुहुन्छ। छैन उहाँले चिटको काममा उहाँलाई पनि रोकै लगाउनु भएको हो, उहाँ थाहा पनि भएन उहाँलाई, त्यसैले मलाई त्यो पनि थाहा भएको होइन। लगाउनेले त कसैले अध्यक्षलाई रोप लगाउलान्, कसैले महासचिवलाई दोष लगाउलान्, कसैले अर्को नेतालाई दोष लगाउलान्। त दोष लगाउने कुराहरू हुन सक्ला, आफू आफू जित्नका लागि आफ्नो आफ्नो ढङ्गले चलेका होलान्। म यस्ता कुराको विपक्षमा छु, किनभने मेरा निम्ति सबै बराबर हुन्, साझा हुन् र प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धाबाट जित्ने हो। अब मन जित्न सक्नु पर्यो, अब मनै जित्न सक्ने हो भने त दोष लगाएर हुँदैन। भोटिङबाट टुङ्गो लगाएको त हो नि। भोटिङ भनेपछि त के मान्छेले के लोभ लालचमा गरेको हो त, डर त्रासले गरेको हो त? डर त्रासले होइन होला, मोटिभेसनले नै होला या लागेर होला। किन भन्दाखेरि त्यहाँ भोटिङको सबै पक्ष हेर्नुहुन्छ भने चिटमा नाम भएका मान्छे हारेका छन्, नामै नभएका मान्छे जितेका छन्। चिटले त जिताएको रहेनछ त, मान्छे त कोही त जित्छन् नि, त्यही उम्मेदवार मध्ये नै जित्ने हुन्। अनि उम्मेदवारको चिटमा भएका मान्छे हारेका छन्, फेरि कसरी हारे त? अनि चिटमा नामै नभएका जिते त, कसरी जिते त? फेरि चिट एउटा छैन क्या र, 10-10वटा चिट बाँडेका छन्, 10वटा प्रकृतिको चिटहरू बाँडेका छन्। त्यो सबै चिट मैले पाइसकेको पनि छैन, मैले मागिरहेको छु सबै छ, दिनुहोस्। कुन कुन चिटमा कसको नाम चाहिँ हेर्छु, त्यो नाम भएका मान्छेले बाँडेका हुन् कि शङ्का गर्नुपर्ने भएन। नाम भएकाहरूमध्ये नै होला नि बाँडेका त।
छानबिन गर्दै हुनुहुन्छ तपाईँ?
अहिले छानबिन म यस्ता कुरामा समय दिने पनि होइन, तर चाहिँ कतिपय साथीहरू जित्नुपर्ने साथीहरू नजित्दाखेरि उहाँहरूलाई पनि दुःख लागेको होला। अब म जित्नुपर्नेहरू जितेँ भन्न पनि सक्दिनँ, जितेर आउनुभयो गर्ने के, अनि जितेर आउनुभएको मान्छे चाहिँ ठिक भएन, नजितेकाहरू जित्नु पर्थ्यो भनेर मैले प्लिड गर्न पनि भएन। तर सबै त्यस्ता अनुभवी साथीहरू जो जो चाहिँ जित्न सक्नु भएन उहाँहरूप्रति पनि मेरो सहानुभूति छ। जो जितेर आउनुभएको छ उहाँहरूलाई पनि अघि बढ्नलाई मेरो शुभकामना छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहमतिबाट गर्न खोज्नुहोस्, सबैलाई लिन सक्नुहुन्न। अनि त्यसपछि त्यसको मार त खाइहाल्यो, मेरो नाम किन परेन, नेताहरूले पारेनन् भन्ने भयो। अनि चुनावबाट त कोही जित्छन् कोही हार्छन्, अनि त्यो हारेपछि पनि ल मलाई हराइयो, अब कसलाई भन्नु? केन्द्रीय कमिटीका सदस्यले भोट दिए, उहाँहरूको मन जित्न सक्नु भएन, दोष अरूलाई दिएर हुन्छ? त्यसो हुनाले मैले भनेको पनि थिएँ, यो पदाधिकारीमा हामीले सहमति गर्न सक्ने भएनौँ, यो पदाधिकारीको व्यवस्था हटाइदिउँ भनेर के हो, हुँदैन हुँदैन। अनि त्यसपछि के गर्ने भने चुनाव चुनाव चुनाव, अनि के गर्नु त? अनि म कसको पक्षमा लाग्नु त? तपाईँ चुपचाप बसिदिनुहोस्, मलाई भनेकै हो सुझाव, म केही बोलिनँ, किन मलाई थाहा छ पर्खालको पनि कान हुन्छ। एउटालाई म खुसुक्क भन्यो भने मलाई त भन्नुभएको छ भन्दै हिँड्छ। त्यसो हुनाले म यस्ता कुरामा किन लाग्न चाहिनँ भने कि जब मैले दुईजना मान्छेलाई म कन्भिन्स गर्न सकिरहेको छैन, एउटै पदका आकाङ्क्षी दुईजना, अनि म कतिलाई कन्भिन्स गर्न सक्छु त? त्यो भएपछि म थाकेँ। जब दुईजनालाई म कन्भिन्स गर्न नसक्ने, दुइटै भन्छन् तपाईँ चुप लागिदिनुहोस् न, हामीलाई छोडिदिनुहोस्, अब के भन्नु मैले? के हो भन्दाखेरि कहिलेकाहीँ झोक फेर्न दिनुपर्छ भन्छन् कि, रिस उठेको बेलामा मान्छेलाई एकछिन रिसमा चाहिँ शान्त हुन दिनुपर्छ, तर यस्तो कुरा छुट दिन सकिँदैन, यो अराजकतालाई छुट दिन सकिँदैन, उद्दण्डतालाई छुट दिन सकिँदैन र पार्टीभित्रको प्रणालीलाई स्वीकार नगर्ने र अराजक ढङ्गले चल्ने कुरालाई छुट दिन सकिँदैन। यो ढङ्गले पार्टी चल्दैन, संस्था चल्दैन। जब त्यो व्यक्ति विशेषले पार्टीलाई बदख्वाई गर्छ भने त्यो पार्टीको मान्छे हो, त्यो पार्टीको निन्दा गर्छ भने त्यो पार्टीको मान्छे हो, अनि पार्टीको वफादार नभएको मान्छेलाई पार्टीमा बस्ने नैतिक अधिकार छ? त्यसो हुनाले रिसाएको बेलामा भन्यो होला भन्दै हामीले फकाउनु पनि पर्यो, सम्झाउनु पनि पर्यो, जा भन्न पनि भएन, बस्न भन्नु पनि पर्यो। अहिले हामी सम्झाउने, चित्त बुझाउने अहिले फेजमा छौँ, त यस्तो यस्तो भइरहन्छ।